भर्ने होइन त आइपिओ? आजदेखि फेरि नयाँ आइपिओ खुलेको छ, त्यो पनि सर्वसाधारणको लागि सबैले भर्न मिल्छ। सो कुन कम्पनीको रहेको छ र कति किताको लागि खुलाएको छ, कति किता भर्ने, कम्पनी कस्तो रहेको छ लगायतका सम्पूर्ण कुराहरूको बारेमा तपाईहरुलाई यो भिडियोमा जानकारी दिनेछु। आजदेखि आइपिओ खुलाउने कम्पनी रहेको छ सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेड। यस कम्पनीले चाहिँ पहिलो चरणको आइपिओ खुलाएर बाँडफाँड सकिसकेको छ र आजदेखि चाहिँ भने दोस्रो चरणको यानि कि सर्वसाधारणको लागि चाहिँ आइपिओ बिक्री खुला गरेको छ। कम्पनीले सर्वसाधारणको लागि 5,72,431 किता सेयर निष्कासन गरेको छ र प्रति किताको मूल्य 100 रुपियाँको दरले भर्न मिल्नेछ भने यसको लागि इस्यु म्यानेजरको रूपमा कुमारी क्यापिटललाई राखिएको छ। र यो आइपिओ चाहिँ आज माघको 18 गतेदेखि माघ 21 गतेसम्म यो आइपिओ बिक्री खुला हुनेछ। यो अवधिभरिमा तपाईले भरिसक्नुपर्ने हुनेछ र कति भर्ने भन्दा 10 किता भर्नुहोला, किनभने सबैजनालाई 10-10 किताले बाँडफाँड गर्दाखेरि 57,243 जना जतिलाई मात्र यो आइपिओ चाहिँ पर्नेछ र 11 किता पर्ने सम्भावना पनि रहेको छ। तपाईहरु 20 किता भर्न चाहनुहुन्छ भने 20 किता पनि भर्न सक्नुहुनेछ, तर एक दुईजनालाई मात्र हो 11 किता चाहिँ भने। र ओभरअलमा आइपिओ कस्तो छ भनेर चाहिँ रेटिङबाट नै थाहा हुनेछ। यस कम्पनीलाई रेटिङ एजेन्सीले चाहिँ डबल बी माइनसको रेटिङ दिएको छ, जसले चाहिँ कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको जनाउँछ। र कम्पनीको इपिएस नेटवर्थ पनि हेरिहाल्नेछौँ। कम्पनीको प्रति सेयर नेटवर्थ 2081-82को अडिट रिपोर्ट अनुसारले 94.77 रुपियाँ रहेको थियो। त्यसैले यसको मार्केटमा कारोबारमा आउँदाखेरि 94.77देखि लिएर यसको 3 गुणा 284.31को बिचमा चाहिँ पहिलो कारोबार सुरु हुनेछ, यानि कि ओपनिङ प्राइस रेन्ज चाहिँ यति रहेको छ। र यस कम्पनीको प्रति सेयर आम्दानी यानि कि इपिएस चाहिँ -0.31 रुपियाँ रहेको छ। सो कम्पनीको फन्डामेन्टलहरू चाहिँ राम्रो सुधार आएको छैन र फ्युचरमा आउने दिनहरूमा चाहिँ सुधार गर्दै लाने भनेर प्रोजेक्सन पनि राखिएको छ। जस्तै 2084-85 आइपुग्दाखेरि नेटवर्थ 104.82 हुने भनेर राखिएको छ र इपिएस 6.85 हुने भनेर राखिएको छ र यही अनुसारले बढ्दै गयो भने फ्युचरमा पनि राम्रै हुने देखिन्छ। तर अब आइपिओ चाहिँ भर्ने कि नभर्ने त्यो प्रश्नमा चाहिँ आइपिओ मजाले भर्न सक्नुहुनेछ। नेपालको कन्डिसनमा अहिलेसम्म चाहिँ आइपिओले कहिले पनि घाटा चाहिँ दिएको छैन, फाइदा नै दिइरहेको छ र ओपनिङ रेन्ज पनि राम्रै छ, 200 प्लसमा चाहिँ ओपनिङ हुन सक्छ यसको। र यो आइपिओ सकेसँगै फेरि अर्को कम्पनीहरूको आइपिओ पनि लगातार खुल्दैछ, त्यसको बारेमा पनि जानकारीहरू अपडेटहरू लिएर आउनेछु। त्यो भिडियोहरू हेर्नको लागि हामीलाई फलो सब्सक्राइब गरेर राख्नुहोला।